दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क अनि हामी तपाईलाई स्वागत गर्दैछौँ कार्यक्रम जीटीभी संवादमा। पछिल्ला दिनमा राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलन चलिरहेको छ। खास गरी चैत 15 गते राजधानी काठमाडौँको तीन कुनेमा जुन प्रदर्शन भयो र त्यो जसरी हिंस्रक बन्यो, त्यसपछि राजा पुनर्स्थापना गर्ने आन्दोलन रक्षात्मक बनेको टिप्पणी एकातिर भइरहेको छ भने त्यो प्रदर्शनमा राजा ज्ञानेन्द्र र राजपरिवार संलग्न रहेकोले उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा संसदको रोस्टमबाट प्रधानमन्त्री केपी ओलीले उद्घोष गरिसक्नु भएको छ। यो परिवेशमा राजा पुनर्स्थापना गर्ने आन्दोलन कसरी अगाडि बढ्छ? 2063 को परिवर्तन पछिदेखि नै राज संस्थाको पक्षमा वकालत गर्दै आएको एउटा संस्था राष्ट्रिय सरोकार मञ्च अनि त्यसका अध्यक्ष सोमविक्रम सिंह आजको संवादमा हुनुहुन्छ। उहाँ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सोम सर जीटीभी नेटवर्कमा।
नमस्कार, जीटीभी संवाद र सम्पूर्ण दर्शकवृन्दमा मेरो हार्दिक नमन।
पृष्ठभूमि नबाँधिकन म चैत 15 को प्रदर्शन पछि राजा सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने तपाईँहरूको आन्दोलन रक्षात्मक बनेको कुरा भन्न सक्छु?
रक्षात्मक त भन्न मिल्दैन होला, किनभने अब यो हिजो भर्खर हामी आन्दोलित भएको होइन, 62-63 लगत्तै हामी चाहिँ आन्दोलित भएरै गइरहेको छौँ। हामी चाहिँ अफेन्सिभमै छौँ त्यही दिनदेखि, किनभने रक्षात्मक त सरकार जस्तो लाग्छ मलाई।
चैत 15 गते देशकै सातो लिने गरी यहाँहरूले प्रदर्शन गर्नुभयो अनि हिंसा भड्कियो, त्यसपछि सामसुम हुनुहुन्छ यहाँहरू, सरकार चाहिँ यहाँहरूप्रति आक्रामक देखिन्छ नि त।
यस्तो हो, के अरे 3-4 हजारको मास मात्र आउँछ भनेर स्वयं केपी ओलीले भन्नुभएको थियो, तर त्यो मास चाहिँ ठुलो नै थियो। तर त्यो हामी आन्दोलित हुँदाहुँदै त्यसमा चाहिँ धेरै नै त्यो एउटा हिंसात्मक क्रियाकलाप चाहिँ सायद चाहिँ यो सरकार पक्ष केपी पक्ष भन्नुपर्दा एमालेको नै ठुलो चाहिँ हात छ जस्तो देखिन्छ। र हामी चाहिँ शान्तिपूर्ण नै आन्दोलनमा जसरी आज 62-63 लगत्तै हामी आएको थियौँ त्यस्तै रूपमा चाहिँ हामी छौँ।
तर 15 गते जे जे भयो राजधानीमा, खास गरी तिनकुने क्षेत्रमा दुईजनाले ज्यान गुमाउनु पर्यो, यसको जिम्मेवार राजावादी आन्दोलनकारी खास गरी पूर्व राजा ज्ञानेन्द्र नै हो भनेर सरकारले घोषणा गर्यो नि संसदको रोस्टमबाट। प्रधानमन्त्रीले भन्नुभएको छ ज्ञानेन्द्र पनि कारवाहीको दायरामा आउँछन्, गल्ती उनले गरे हो भनेर।
यस्तो शिरपास महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आह्वानमा भएको कार्यक्रम होइन। आजसम्मको कार्यक्रम चाहे त्यो नागरिक अभिनन्दन होस्, चाहे चाहिँ जुलुस होस्, र्याली होस्, जुनसुकै कार्यक्रमहरू पनि स्वयं नागरिक नेपाली जनताले र एउटा राष्ट्र संस्था तथा वैदिक सनातन हिन्दू अधिराज्यका पक्षधरले नै गरिरहेका छन्। त्यो यो किसिमको चाहिँ हामी हिंसात्मक हुने भए महाराज धीराज सरकारको जुन स्वागत पोखराबाट फिर्ती सहरी हुँदा जुन किसिमको स्वागतको माहौल थियो त्यसमा चाहिँ ठुलो मास चाहिँ अस्तिको मासभन्दा चाहिँ सायद धेरै ठुलो मास थियो, त्यो मासै हिंसात्मकमा परिणत गर्न सकिन्थ्यो नि त।
आम रूपमा यो चैत 15 को घटनाको जिम्मेवार चाहिँ निर्मल निवास हो, निर्मल निवासभित्र बस्ने राजा ज्ञानेन्द्र हो भनेर त प्रधानमन्त्रीले संसदको रोस्टमबाट भन्नुभएको छ नि सोम सर।
होइन, यस्तो छ, सुतिरहेको सिंहलाई चलाउने काम, जगाउने काम, रिस उठाउने काम जो गरिरहेको छ नि त्यसको परिणाम के हुन्छ त्यो पछि नै भुगत्ने कुरा होला होइन। तर जुन मैले अघि भन्दै थिएँ त्यो 15 गतेको कार्यक्रममा जनताले पहिले आन्दोलनमा सहभागी हुनेले पहिले ढुङ्गामुढा गरे कि अश्रु ग्यासहरूको वर्षा पहिले भयो। यो चाहिँ यो पाटो छ कि अश्रु ग्यासहरू पहिले नै भयो देखिएको कुराहरू चाहिँ जो राष्ट्रवादी के अरे चाहिँ सत्यमा चाहिँ हिँड्ने चाहिँ मिडियाहरूले चाहिँ त्यसलाई चाहिँ देखाइदिइहाले, जगजाहेर गरिदिइहाले। तर लुकाउने मिडियाहरूले चाहिँ के गर्यो, त्यो पाटोलाई लुकाएर चाहिँ अन्य चाहिँ यो कन्ट्रोभर्सियल कुराहरू मात्रै देखाइरहेका छन् र त्यसमा प्रयोग भएका मुद्दा।
मेरो जिज्ञासा सोम सर, मेरो जिज्ञासा, देशको कार्यकारी सरकार प्रमुख, राज्य प्रमुख, प्रधानमन्त्रीले संसदको रोस्टमबाट 63 सालको जनआन्दोलन पछिको सम्झौता राजाले उल्लङ्घन गरेका छन्, उनी कारवाहीको दायरामा आउँछन् भनेर चेतावनी दिनुभएको छ। यो त सत्य हो नि?
यो कुरा के सत्य हो भने उहाँले यिनीहरू तीनजना आज हेरिरहनुहोस्, आजको दिनसम्म 62 63बाट यिनीहरू 17 पटक चाहिँ प्रधानमन्त्री फेरिए, तर 17 पटक फेरिँदा पनि असफल प्रधानमन्त्रीलाई नै फेरि चाहिँ पिकअप गरेको चाहिँ देखिएको छ। र यो तीनजना चारजना बाहेक कोही पनि नयाँ प्रधानमन्त्री भएको छैन। तर यिनीहरूले के गरिरहेको छ भने अनेकौँ समयमा चाहिँ प्रत्येकचोटि चाहिँ प्रधानमन्त्री हुँदा एउटा न एउटा चाहिँ एउटा भनौँ न के अरे चाहिँ सपनाको त्यान्द्रो बुन्दिएर यसो हुन्छ उसो हुन्छ, जसै रेल आउँछ, घर घरमा तेल आउँछ, घर घरमा चाहिँ ग्यास आउँछ भन्ने कुरा चाहिँ त्यो जुन किसिमको चाहिँ यिनीहरूको थ्योरी छ नि, प्रोपागन्डाको थ्योरीहरू, कसरी चाहिँ जनतालाई बसमा पार्ने अथवा भोटर्सलाई आफ्नोमा राख्ने भन्ने हो, त्यो थ्योरी नै अहिले चाहिँ लागू भइरहेको छ। त्यो चाहिँ आक्रामक रूपले लागू भइरहेको छ। यिनीहरूले जेसुकै भने पनि आजसम्मको दिनसम्म चाहिँ यिनीहरूले काण्डै काण्डमा फँसेका छन्, भ्रष्टै भ्रष्टमा फँसेका छन्, अनियमिततामा फँसेका छन्, प्रत्येक फाइलको चाहिँ एउटा चाहिँ चाङमा फँसेका छन्। तर यिनीहरूले जहिले पनि के कुरा ल्याउँछ, यही सानोतिनो कुरालाई ल्याएर चाहिँ इस्यु लिएर आउने अनि जनतालाई चाहिँ मन भड्काउने काम, जनता भड्काउने काम चाहिँ यिनीहरूले गर्छ। तर अर्को कुरा हेर्नुहोस्, त्यो दिनको कार्यक्रममा चाहिँ के थियो त? त्यो दिनको कार्यक्रममा राज संस्था पक्षधरको कार्यक्रम थियो, त्यही दिन नै किन चाहिँ अर्को कार्यक्रम जुदाइयो 15 गते? उनीहरूको मुख्य उद्देश्य के त, मूल उद्देश्य के थियो त? एमाले आउनु, एमालेका भातृ सङ्गठनका सम्पूर्ण चाहिँ कार्यकर्ताहरू काठमाडौँमा ओहिरिनुको कारण के थियो र केपी ओली स्वयं प्रधानमन्त्री जस्तो ठाउँमा बसेर अभिभावक होइन त देशको सरकारको, उसले के बोलेको छ? राजावादीको कुनै पनि कार्यक्रममा चाहिँ जाइलाम्नु भन्ने किसिमको चाहिँ एउटा बाइट दिएको छ नि होइन, त्यो कार्यक्रम तय भएपछि त्यो के थियो त? कसले चाहिँ प्रोपागन्डा गरिरहेको थियो, कसले चाहिँ यसलाई इस्युलाई चाहिँ अगाडि आन्दोलनलाई भड्काउने काम गरिरहेको थियो भन्ने कुरा त त्यहीँबाट चाहिँ पुष्टि हुँदैन। र सबै कुरा चाहिँ गएर चाहिँ राजालाई दोष लाउने अहिलेसम्म के चाहिँ लागेको छैन र यिनीहरूले दोषै दोषको त भागीदार बनायो, तर पुष्टि गरेर चाहिँ कहिले कुनै पनि पुष्टि गरेर चाहिँ जनतालाई चाहिँ यो हो भनेर चाहिँ कहिले चाहिँ के अरे चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ ल अभियुक्त जस्तो चाहिँ गरिदिने होइन, अनि पुष्टि चाहिँ नगरिदिने र जनतालाई रणभुल्नमा पारिरहने, यो बाहेक यिनीहरूले के गर्न सक्छ?
फागुन 7 गते सर, फागुन 7 गते प्रजातन्त्र दिवसका दिन भिडियो सन्देश दिएर अब मलाई साथ देऊ भनेर जनतालाई अपिल गर्ने राजाले, अनि 15 गते त्यही अपिलका आधारमा तपाईँहरूले प्रदर्शन गर्ने, अनि त्यहाँ भड्किएको हिंसाको जिम्मा चाहिँ कसले लिने त?
हजुर,
तपाईँहरूले आह्वान गर्नेले लिने हो भन्छ नि।
केपी ओलीले, प्रचण्डले, देउबाले, झलनाथ खनालले र बाबुराम भट्टराईले जो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले त्यो किसिमको चाहिँ भाषाहरू प्रयोग गरिरहेको छ त्यसले लिने। मलाई साथ देऊ देश बनाउनलाई के ठुलो कुरो हो, साथ देऊ। मैले पनि भन्छु हामीलाई साथ देऊ त उहिलेदेखि भनिरहेको छु, हामीलाई साथ देऊ, सरकार मञ्चलाई साथ देऊ। एउटा चाहिँ राष्ट्र र राष्ट्रियताले गति लिएन, भड्कालोमा मैले त हजारौँ लेख लेखिसकेँ देश भड्कालोमा गयो भनेर होइन र। धर्म संस्कृति मासियो, पहिचान मासियो, सम्पदा तहस नहस भयो, हाम्रो मौलिक सभ्यताको त एउटा चाहिँ ध्वस्त हुने चाहिँ क्रियाकलापहरू भयो। मैले त इभन युएसएडको बारेमा ठुलो रूपमा चाहिँ मैले उहिले त आजभन्दा चाहिँ 7-8 वर्ष अगाडि एउटा लेखै लेखेको छु त। त्यो लेखमा चाहिँ के छ भने यो अमुक व्यक्तित्वहरू चाहिँ समाज भड्काउन, धर्म भड्काउन, जात भड्काउन, वर्ग भड्काउन, लिङ्ग भड्काउन चाहिँ लागिरहेका छन् भनेर त मैले उहिले लेखेको थिएँ। अन्ततगत त त्यो ट्रम्पले भनेर पुष्टि भयो नि त होइन र। मैले आज सुरु गरेको लेख होइन, उहिलेदेखि कुन कुन चाहिँ के अरे चाहिँ एन्टेना के अरे चाहिँ के अरे के एन्टेना भन्ने, अनि त्यसपछि वर्ल्ड फेड के अरे के अरे अर्को के भन्छ यो डियर वकहरू होइन, इभन लाइक डेनिडा, युनिसेफ, यिनीहरू चाहिँ इन्भल्भमेन्ट छ है देशमा चाहिँ ठुलो चाहिँ त्रासदी चाहिँ फैलाउनलाई चाहिँ उपयोग गरिरहेछन् कलाकार, पत्रकार, नेता होइन, साहित्यकारहरूलाई यिनीहरूले चाहिँ उपयोग गरिरहेको छन् भनेर त उहिले लेखेको थियो नि। अब त्यो चाहिँ कतातिर गइरहेको छ त, यो यसले चाहिँ देशलाई कतातिर लगेको छ भनेर त मैले उहिले नै हामीलाई साथ देऊ भनेर, अब सरकारले मलाई साथ देऊ भन्दा के ठुलो कुरो भएर होइन, साथ दियो
हो, साथ देऊ भनेकै आधारमा त 15 गतेको प्रदर्शन भयो होइन सोम सर?
होइन, साथ दियो।
अब नि 15 गतेको प्रदर्शनको जिम्मा चाहिँ कसले लिने त? यो जसको ज्यान गयो, जसको क्षति भयो, त्यसको जिम्मा कसले लिने?
मैले भने नि यसको ज्यान गयो, क्षति भयो, यो ठुलो चाहिँ त्रासदी रूपमा चाहिँ यो प्रोपोगन्डा गरी यो कसले लिनुपर्छ भने यसको चाहिँ सर्वप्रथम त एमालेका चाहिँ केपी ओलीले लिनुपर्छ। कौको चाहिँ भाषा प्रयोग गरेर जनतालाई चाहिँ आक्रोशित बनाइरहेको थिए र हामीमाथि जयलाख, राष्ट्रप्रति आस्था हामीमाथि जयलाख भनेर चाहिँ भनिरहेको थिए। अर्को चाहिँ बाबुराम भट्टराई, प्रचण्ड र माधव नेपाल, के अरे माधव नेपाल र अनि then के अरे चाहिँ शेरबहादुर देउवा। र अर्को कुरा हेर्नु न, त्यहाँ बिचरा एउटा पत्रकार, श्रमजीवी पत्रकार चाहिँ एउटा चाहिँ जुन किसिमको चाहिँ विभत्स रूपले चाहिँ अब त्यसमा पनि अब षड्यन्त्र छ भन्छ, कसैले हत्या, कसैले चाहिँ यो चाहिँ घर दुर्घटना भन्छ। अब यो ऊ नभइकन हामीले चाहिँ नबोलौँ, यसको चाहिँ अनुसन्धान भइरहेको होला। त्यो एउटा श्रमजीवी पत्रकार चाहिँ को हुँदाखेरि पनि त्यो न्युजलाई चाहिँ बङ्गै बङ्गै चाहिँ दुई चारवटा मिडियामा आउँदा त्यो खेदपूर्ण र चाहिँ दुःख लाग्दो चाहिँ एउटा चाहिँ हो कि जे पनि त्यो श्रमजीवी पत्रकार एउटाको चाहिँ मृत्युवरण गर्नु परेको छ नि, त्यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर त्यो चाहिँ घटनालाई त्योभन्दा बाहिरको कुराहरू मात्रै निकालिरहेको छ। यस्ता कुतत्व विरुद्ध
चैत 15 गते चाहिँ प्रदर्शन गर्ने, त्यसपछि न तपाईँहरूले आन्दोलनलाई निरन्तरता दिनुभयो, न तपाईँका आन्दोलनका कमान्डर मैदानमा छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, उपाध्यक्ष लगायत नेता कार्यकर्ता, अन्य ठुलो समूहका राजावादी समूहका अगुवाहरूलाई प्रहरीले मुद्दा चलाइसकेका छ। यस्तो अवस्थामा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हो। यस्तो हुन्छ क्या, एउटा कमान्डर, एउटा सेनापति ढले अर्को सेनापति आउँछ, अर्को सेनापति गयो अर्को सेनापति आउँछ भन्ने चाहिँ एउटा लडाइँको चाहिँ एउटा फर्मुला छ नि। सेनापति नै छैन भन्ने कुरो त होइन, तर एउटा कुरो चाहिँ दुःख लाग्दो कुरा चाहिँ एउटा माहौल छोडेर, एउटा चाहिँ मैदान छोडेर चाहिँ जुन कमान्डरहरू कोही त्यो 10वटा चाहिँ बनाएको थिए कमिटी, त्यो छोडेर चाहिँ भाग्ने किसिमको चाहिँ कमान्डर चाहिँ बनाउनु हुन्थेन भन्ने कुरा चाहिँ अहिले चाहिँ जनताले र आन्दोलनमा रहनेहरूले चाहिँ बुझिसकेका छन् होइन। र अर्को कुरो यो नयाँ वर्ष नै हाम्रो लागि चाहिँ उमङ्ग र एउटा चाहिँ नयाँ किसिमको चाहिँ उत्सव मनाउने किसिमको चाहिँ आगमन हुन्छ नयाँ वर्ष। यसमा चाहिँ हामी पक्का चाहिँ भनौँ न, हामी चाहिँ यसप्रति चाहिँ
बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ 15 गतेको तस्बिर हेर्ने हो भने कसरी सुखद हुन्छ तपाईँहरूको आन्दोलन?
होइन, डेफिनेटली सुखद हुन्छ। किनभने त्यसले गर्दाखेरि के भयो भने यिनीहरूले धरपकड गर्नु, नियतताप्रति नियतता जनता मर्नु, अनि त्यसपछि जुन किसिमको चाहिँ पुलिसहरूमा सेक्युरिटी सुरक्षाकर्मीहरूलाई पनि यिनीहरूले जुन किसिमको चाहिँ एउटा चाहिँ ह्यान्डिक्याप्ट बनाएर राखेछ नि, जस्तो कि तपाईँको केन्द्रीय सुरक्षा समिति भन्ने हुन्छ, केन्द्रीय सुरक्षा समितिमा दुईजना आइसाब थिए होइन, गृह सचिव थिए र अब सेना र अन्यहरू पनि बस्छन्, त्यसमध्येमा सिडिओ पनि हुन्छ। तर त्योले फिल्डमा खटिएको डिएसपीलाई, डिएसपी कमान्डर हुन्छ, त्यो फिल्ड कमान्डरलाई कुनै पनि आदेश दिएको उनीहरू फिल्ड कमान्डरमा पनि एकदम चाहिँ ऊ भएर बसिरहेको थियो, कन्फ्युजमा बसिरहेको थियो, किनभने कसैले पनि आदेश दिइरहेको छैन, न चाहिँ साधारण रूपले धरपकड गर्ने हो कि अथवा अश्रु ग्यासले मात्रै अथवा वाटर क्याननले मात्रै चाहिँ आन्दोलनकारीलाई चाहिँ उ गर्ने हो कि त्यहाँ भड्किरहेछ, कहाँबाट भड्किरहेछ, उनीहरूले त्यो केही बुझ्न सकिरहेको छैन। र त्यो किसिमले चाहिँ यो हुन त यो सबैले आदेश दिने त गृहमन्त्री र केपी ओली नै हुन्लान् होइन, त्यहाँ चाहिँ उसलाई पनि ह्यान्डिक्याप्ट बनाएर त्यो सुरक्षाकर्मीलाई पनि र उनीहरूलाई पनि अब त्यो आन्दोलनमा आन्दोलनको एउटा बेसिक नियम हुन्छ होइन, लज अफ आन्दोलन, अब त्यसमा भनौँ न अब त्यसको एउटा गति हुन्छ, मोमेन्टम हुन्छ। पहिले चाहिँ यो आन्दोलन गर्नेले साधारण सोच्ने हो, अब हामी चाहिँ के अरे निषेधाज्ञा तोड्ने, त्योभन्दा त उसले सोचेको हुँदैन निषेधाज्ञा तोड्ने, निषेधाज्ञा तोडेपछि सबैभन्दा ठुलो विजय उत्सव मनाउने नै त्यही हो, हामीले निषेधाज्ञा तोड्यौँ भन्ने। तर निषेधाज्ञा तोडिनु अथवा त्यो के अरे चाहिँ त्यो फिल्डमा चाहिँ पहिले नै चाहिँ अश्रु ग्यासहरू आइराख्नु, ढुङ्गामुढा भइराख्नु, यो चाहिँ एउटा यिनीहरूको किताले गरे, यो यिनीहरूले चाहिँ एमाले तथा अन्य संसद पार्टीले चाहिँ घुसपेट गरे। अर्को चाहिँ उनीहरूले कन्ट्रोल गर्न, तिनीहरूलाई कन्ट्रोल गर्न पनि कुनै आदेश आएन है प्रहरी विभाग। त्यसपछि त आन्दोलनकारी त अन्य आन्दोलनकारी पनि भड्किने भयो नि त।
आम जनसाधारणमा के चर्चा चल्छ भने सर, फागुन 25 गते राजा पोखराबाट राजधानी फर्किँदा जुन जनमानसको सकारात्मक धारणा थियो, चैत 15ले त्यसलाई धुलिसात बनायो। राजाप्रति चाहिँ एकदम नकारात्मक टिप्पणीहरू बढे।
जनता चाहिँ कुन चाहिँ भड्क्या छन् भने त्यही एमालेका झोलेहरू होइन, त्यही चाहिँ काङ्ग्रेसका झोलेहरू भड्के होलान्, समाजवादीका झोले भड्के होलान्, विप्लवका झोले भड्के होलान् होइन, प्रचण्डका झोलेहरू, यी खान नपाएका टपरटुइयाहरू भड्के होलान्। तर अरू त भड्का होइन नि। तपाईँले यसो हेर्नुहोस् त, तपाईँले आफै नै गर्नुहोस् न एक फेरि चाहिँ त्यो एउटा चाहिँ भनौँ न जनमत जस्तो कति चाहिँ के अरे चाहिँ शेरबहादुर ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार शासनप्रति चाहिँ आस्था बढ्दै गएको हो कि घट्दै गएको भन्ने त्यहीँबाट चाहिँ थाहा हुन्छ नि।
नेपाली मिडियाहरूले जुन कभरेज गरिरहेछन् र राजनीतिक दलहरूले संसददेखि सदनसम्म, सडकदेखि सदनसम्म जुन खालको विरोध गरिरहेछन्, यसले पनि त केही कुरा त इन्डिकेट गर्छ नि, होइन सोम सर?
यस्तो छ नि, फेरि मैले भने नि ती दलाललाई साथ दिने, भ्रष्टलाई दिने साथ दिने मिडियाले एउटा भनिरहेछ, त्यो राष्ट्रवादी मिडिया, नेसनलिस्ट पेट्रियोटिक मिडियाहरूले कुन किसिमको चाहिँ भाषा प्रयोग गरिरहेछ, कुन किसिमले चाहिँ यो माहौललाई हेरिरहेको छ होइन। यसलाई यो उसलाई चाहिँ के अरे चाहिँ यो रिपोर्टिङलाई चाहिँ भनौँ न अहिले सच्चा रिपोर्टिङहरूलाई चाहिँ विदेशीको रिपोर्टरहरूले चाहिँ कसरी लिइरहेको छ होइन। इन्डियाको मात्रै नहो, अहिले त अमेरिकन मिडिया र चाहिँ ब्रिटिस मिडियाले पनि त दिन थालिसकेको छ नि।
फागुन 7 को भिडियो सन्देशमा देश बचाउन, देश विकास गर्न आह्वान गर्ने राजाले अनि त्यसपछि 15 गतेको प्रदर्शन हिंस्रक बन्ने, यो त भनाइ एक थरी गराई अर्को थरी भए पनि भन्छन् क्या सोम सर?
यस्तो हुन्छ, यो हिंसक चाहिँ सबैले प्रयोग गरिरहेको छ। अब हिंसकलाई ठिकै छ, ढुङ्गामुढा चाहिँ पहिले भएको थियो कि थिएन, तर हुनुपर्छ भन्ने मान्यता राखेका होइन हामीले। यो देशमा 70,000 रगतले सिन्चेको यो चाहिँ गणतन्त्र हो होइन। के अरे चाहिँ नक्सलाइटले चाहिँ टाउको काटेर चाहिँ र डाँका मुद्दामा बसेको हाम्रो चाहिँ टाउको आफैले भनेको छन्, म डाँका मुद्दा र चाहिँ के अरे चाहिँ हत्यामा चाहिँ बसेको भनेर केपी ओली स्वयंले भनेको छ, यो अरूले भने होइन। तैँले गरिस् मारिस् डाँका गरिस् भनेको छैन कि स्वयंले म डाँका मुद्दा र यसमा यति साल बसेँ भनेर उसकै मुखले भनेको छ। त्यो एकखेर चाहिँ त्यो क्लिप खोजेर आफै हेर्नुहोस् होइन। भनेपछि यो मुक्ति सेना भन्नेले चाहिँ किरा फट्याङ्ग्रा मारेर चाहिँ यो रिभोल्युसन गरे कि मान्छे मारेर रिभोल्युसन, तेरो घरमा काङ्ग्रेस पसोस् भनेर किन सरापे त्यो बेला होइन, जनयुद्धलाई किन सरापे संसार जनताले, पछि यिनीहरूलाई कसले मिलाइदिए, कसरी मिले भन्ने कुरा त जगजाहेर भइसकेको छ होइन। र हामीले चाहिँ हिंसा हुनुपर्छ भन्ने मान्यता राख्दैनौँ। हिंसा भयो खेदपूर्ण छ। हामीले अझै भन्दा चाहिँ यसको चाहिँ उचित छानबिन हुनुपर्छ होइन। सियो उतै तेर्सिन्छ, यी केपीतिरै यी बाबुरामतिरै नै सबैतिर राजाले तोडफोड गर्ने अथवा आन्दोलन गर्ने, आन्दोलनै गर्ने ल अथवा यो के अरे चाहिँ उनै गर्ने भनेर चाहिँ कहाँनिर चाहिँ के अरे चाहिँ कुन चाहिँ विज्ञप्तिमा आएको छ राजाद्वारा होइन?
तपाईँहरूलाई निर्देशित गरेको छ अरे नि त।
हामीलाई त तपाईँलाई के भन्नु, हामीले त निर्देशनै नदिकन 62 63देखि आन्दोलित भएर बसेको संस्था हो राष्ट्रिय सरोकार मञ्च नेपालले। त्यो बेला गर्ने भयो हतियार उठाएर गरौँ भनेर कहाँ भन्यो? हामीले चाहिँ मठ मन्दिरमा, मेरो लेख पनि हेर्नुहोस् त्यो बेलाको, मठ मन्दिरमा राजाले घन्टी बजाउँदै जनताको मन जित्नुपर्छ, जनताको सामिप्य हुनुपर्छ भनेर लेखेको मान्छे र स्वयं युवराज पारसलाई पनि राज संस्थाको सबैभन्दा पहिलो भ्रमण राष्ट्रिय सरोकार मञ्च नेपालले वीरगञ्जबाट सुरुवात गरेको। त्यसपछि महाराज सरकारको पनि त्यहीँबाट भयो। त्यसपछि एवं विधले चाहिँ दोलखामा चाहिँ हाम्रो चाहिँ हिमानी सरकारको गऱ्यौँ हामीले। त्यो बेला के थियो त? त्यो बेला पनि उनीहरू त जाइलागेका थिए जनयुद्धका चाहिँ धकधकी बोकेका चाहिँ जनसेनाले हामीलाई उडाउँछु मेटाउँछु, के अरे चाहिँ टाइम बम हान्छु, जिपिएम ग्रेनेड हान्छु भन्नेसम्म के गरे? त्यो बेला हामी भड्क्यौँ त भड्केनौँ नि। हामीले त्यो नै एउटा आन्दोलनको चरण थियो क्या। त्यसबाट हामीले मुक्ति अभियान के अरे चाहिँ मुक्ति अभियान भन्यौँ। यो देशलाई चाहिँ राष्ट्रघाती, देशद्रोही, यो चाहिँ यो भ्रष्ट र अनियमितता गर्ने यी झुन्ड र अराष्ट्रिय तत्त्वबाट चाहिँ मुक्त बनाउँछु भनेर मुक्ति अभियानको आह्वान गरौँ। हामीले त्योभन्दा अगाडि के भन्यो भने होइन, राजा सहितको चाहिँ गोलमेज सम्मेलन गरौँ भनेर पनि भन्यौँ, त्यो पनि भन्यौँ। त्यो के त्यो लडाइँ चाहिँ थिएन नि, त्यो के युद्ध चाहिँ थिएन नि। हामीले त त्यसपछि कर्मनिष्ठ अभियान चलायौँ। कर्मनिष्ठ भने हामी के अरे शास्त्रको होइन, शस्त्रको होइन, शास्त्रको एउटा चाहिँ ज्ञानको चाहिँ ऊ बाँड्नुपर्छ भने हामीले चाहिँ मुक्ति अभियानको चाहिँ के अरे चाहिँ एउटा अभियान पनि चलायौँ। झन्डै झन्डै उहाँ चाहिँ ती बहिनी बिचरा निर्मला पन्त, तिनको आत्माले शान्ति पाओस्, अहिलेसम्म त्यो चाहिँ गर्नु नसकेको यो गद्दार यो चाहिँ यो सरकार छ है, त्यहाँ गएर हामी रोकिन पर्ने बाध्यता भयो। किनभने त्यो हत्या हिंसामा चाहिँ हामीले अभियान चलाउँदाखेरि हाम्रो कारणले फेरि यो के अरे चाहिँ यो अपराध अनुसन्धानमा चाहिँ केही ऊ पुग्छ कि भनेर हामी चाहिँ त्यो हिसाबले चाहिँ त्यहाँबाट छोडेर चाहिँ मुक्ति अभियान के अरे चाहिँ कर्मनिष्ठ अभियान हामीले चाहिँ छोडेर चाहिँ काठमाडौँ फर्किने अवस्था भयो है। भनेपछि हामीले चाहिँ बारम्बार चाहिँ के भन्यो भने हामीले चाहिँ जस्तै हामीले चाहिँ यो के अरे चाहिँ संविधान सभा धोका हो भनेर त्यसको चाहिँ भर्सना गरेर त्यो यो प्रत्येक चाहिँ ऊ चाहिँ हामीले चाहिँ के अरे चाहिँ निर्वाचन हामीले चाहिँ बहिष्कार गऱ्यौँ।
होइन, राष्ट्रिय सरोकार मञ्चले
म भन्छु यति बहिष्कार गऱ्यौँ, त्यो बहिष्कार गर्नु पनि शान्तिपूर्ण नै थियो नि, युद्ध हिंसा ऊ थिएन नि। तर हामी तपाईँले निर्देशन पायो भनेर जुन किसिमले भन्नुभयो हो, हामी स्वयं युवा धीरज पारस वीर विक्रम शाहदेव सरकारसँग हामीले कर्मनिष्ठ अभियान चलायौँ होइन। उहाँसँग त्यति सामिप्य भएर चाहिँ के अरे चाहिँ हामीले शास्त्रको, वेदको, मूल शिक्षाको होइन, मौलिक सभ्यताको, राष्ट्रिय पहिचान सम्पदा रक्षाको कुरा छ, धर्म संस्कृति राष्ट्रियता रक्षाको कुरा मात्रै छैन। त्यहाँ हामी हतियार उठाउनुपर्छ, गोलाबारुद गर्नुपर्छ, मार्नुपर्छ, पिट्नुपर्छ भन्ने छैन नि। हामीले स्वयं नैतिक बान हुनुपर्छ, नैतिक बान हुनुपर्छ, आफ्नो विवेक प्रयोग गर्नुपर्छ भन्ने नै अभियान थियो नि। त्यसमा त कुनै अन्य त थिएन होइन। इभन त्यहाँनिर कति चाहिँ पत्रकारहरूकै अगाडि छ के अरे भारत सरकारलाई चाहिँ सबैले होइन र यस्तो भइसक्यो, यस्तो गन्जाल देश सिद्धाउन लागिसक्यो यी चाहिँ बैरीहरूले होइन, यी विदेशीको भरियार लम्पसारवादी दास मानसिकता भएका यी गुलामहरूले चाहिँ देशै सिद्धाउनलाई हतियार उठाउनुपर्छ भन्दाखेरि भारत सरकारले कुनै पनि के अरे व्यक्ति हत्या हिंसामा गएर हामी त्यो रगतसँग चाहिँ हाम्रो ऊ साट्नु जरुरत छैन, हामी ज्ञानबाट नै जाने हो, ज्ञान नै महत्त्वपूर्ण हो भनेर चाहिँ त्यो बाइट दिएको त अहिलेसम्म होला नि कसैसँग। कहाँ के अरे चाहिँ राजाहरूले प्रयोग गरेको भाषा र यिनीहरूले प्रयोग गरेको भाषा चाहिँ कुन चाहिँ उत्तेजित छ ल भन्नुहोस् त। ल बाहिरभित्र हामीले कोठामा ल्याएर कान फुक्यो होला अरे, तर भाषा चाहिँ कसरी प्रयोग गरिरहेछ? यी नेताहरूले प्रयोग गरेको भाषा, यिनका के अरे चाहिँ लट्ठकहरूले चाहिँ यी झोलेहरूले प्रयोग गरेको भाषा र राजाले प्रयोग गरेको, उनका चाहिँ परिवारले प्रयोग गरेको भाषालेबाट कुन चाहिँ सौम्य र सभ्य छ भन्ने कुरा र उनीहरूले कसरी प्रस्तुतिकरण गरे भने त्यहाँबाट बुझिन्न र कसले भड्काइरहेको
सत्तासँग शक्ति हुन्छ नि होइन सर? अहिले गणतान्त्रिक सत्ता छ, दुई तिहाई बहुमतको, लगभग दुई तिहाई बहुमतको सरकार छ, विभिन्न चर्चाहरू पनि चलिरहेछन्, सुरक्षाकर्मी घटाइएको छ, पासपोर्ट रद्द गर्नेदेखि एउटा आयोग बनाएर छानबिन गर्ने विभिन्न खालका चर्चाहरू चलिरहेछन्।
छ?
यस्तो उनीहरूको प्रतिबद्धता अनुसार यदि एक्सनमा गयो सरकार पूर्व राजाप्रति भने तपाईँहरूको एक्सन के हुन्छ, reaction?
We are waiting for that moment. हामी त कुरिरहेका छौँ कहिले यिनीहरूले यस्तो गर्छ भनेर होइन। हामी पनि हातमा दही जमाएर बसेका चाहिँ एउटा चाहिँ समूह होइन, राष्ट्रवादी पेट्रियोटिक नेसनलिस्ट समूहहरू। हामीलाई चाहिँ गिज्याउने काम, गिजल्ने काम चाहिँ नगरे पनि हुन्छ। यो ठुलो चेतावनी पनि हो। हामी चुपो लाएर बस्यो भन्दैमा जहिले पनि पिटाक लगाउने, मुख धुन्न आउने, हातमा हतगडी लगाइदिने होइन, विभिन्न धाक धम्की यस्ता चाहिँ यिनीहरूले प्रयोग गरेका भाषाहरू हामीले त प्रयोग गरिरहने हो भने हामी पनि सिंह नै हो, गर्जिन्छौँ एक दिन, देखिन्छ एक दिन, मुठभेड हुन्छ भने हुन्छ देशको लागि, देशको लागि होइन। आजको समयमा यिनीहरूलाई चाहिँ एउटा चाहिँ पैसाको मात लागेको छ, उन्माद भन्छ नि, दुई चारजना चाहिँ झोलीहरूले चाहिँ यो दुईटा, यो तपाईँले यसो हेर्नुहोस् त, यी लुटेर बसेकाहरू, यो बालुवा के अरे चाहिँ गिटी बालुवा के अरे चाहिँ कन्स्ट्रक्सन ठेकापट्टा म्यान पावर यस्ताहरूमा चाहिँ को बसेका छन् भने यिनकै चाहिँ पाखुरा कसेर बसेका चाहिँ केक पनि 50वटा केक चाहिँ खुँडाले काट्नेहरू बसेका चाहिँ जमात छन् होइन।
तर त्यो चाहिँ के भने नि एउटा सानो झुन्डलाई देखेर यिनीहरू चाहिँ हामी के के न हो भन्ठान्ने चाहिँ उन्माद बसेछ भने एक दिन हेर्नुहोस् 2 करोड 95 लाख जनताले राजालाई स्वतःस्फूर्त साथ दिनेछ। यो उनकै जनता हुन्, यो उनकै देश हो। यो जम्मा 5,000 जनता यिनीहरूलाई छोडिदिउँ, यिनका लठेतहरू, यिनीहरूका झोलेहरू, यिनीहरूका चाहिँ खुँडाखुकुरी बोक्नेहरू 5,000लाई छोडिदिउँ। भोलि कसरी चाहिँ जनतालाई यो सत्य, शाश्वत सत्यलाई चाहिँ यहाँका सुरक्षाकर्मी, यहाँका चाहिँ कर्मचारी, यहाँ राष्ट्रवादी कर्मचारी, राष्ट्रवादी चाहिँ त्यो चाहिँ कर्म देशभक्त चाहिँ सुरक्षाकर्मीहरू छ र सम्पूर्ण जनताले साथ दिनेछन्। त्यो बेला यिनीहरूले तिरमिरे झैँ देखिन्छ। त्यो नजिकै हुँदैछ। मैले भने नि वैशाखपछि एउटा चाहिँ सुनौलो चाहिँ के अरे चाहिँ सुनौलो इतिहास कोरिँदैछ यो देशमा, कसैले छेकेर ठेक्न सक्दैन।
सोम सर, वसन्त ऋतु त आइरहेछ, वसन्त ऋतुसँगै राजा आउँछन् भन्न खोज्नु भयो, कसरी आउने त?
हेर्नुहोस्, वसन्त ऋतुसँगै राजा आउँछ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो होइन, तपाईँलाई चाहिँ के अरे चाहिँ दुध भात होइन, तपाईँले चाहिँ एउटा राम्रो चाहिँ हामीलाई पनि एउटा भनौँ न बुस्टअप गरेर जस्तो एनर्जी दिनुभयो। तर राजा कसरी आउँछन् भन्ने कुरा जसरी गएका छन् त्यसरी आउँछन्, सहज रूपले इतिहास हो, सहज रूपले आउँछन्।
अहिले राजा ल्याउनलाई तपाईँहरू भारतको सहयोग लिइराख्नु भएको छ भन्ने आरोप छ। अब त्यो फागुन 25 को स्वागतमा पनि आदित्यनाथको फोटो देखाइयो। अब पछिल्ला दिनमा पनि भारतले ब्याकिङ गरिरहेछ राजावादीहरूलाई भन्छन् सत्ता पक्षले।
त्यो एउटा बौलाले हरिलठकले के अरे चाहिँ आदित्यनाथको एउटा फोटो देखाएर हिरो बन्न खोजेको हिरोइजम मात्र हो होइन। यो कसैको यो भूमि दास पनि होइन, स्वयं राजाले पनि हजार पटक चाहिँ त्यो के अरे चाहिँ तपाईँको यो के नागरिकता विधेयकदेखि लिएर अन्य चाहिँ यो डिफेन्स र चाहिँ परराष्ट्र चाहिँ नकारी बक्सेको यो चाहिँ राष्ट्रवादी चाहिँ संस्था हो है। प्रत्येक तिनीहरूको भ्रूण भ्रूणमा चाहिँ देशभक्तिपूर्ण चाहिँ एउटा चाहिँ रगत बगेको छ। तिनीहरूले कसैको साथ लिनुपर्ने जरुरत छैन, जनताले नै साथ दिनेछ। मैले भने 2 करोड 95 लाख जनताले साथ दिनेछन् एक दिन है। तर विदेशीहरूले प्रष्ट बुझिसकेको छ। आज तपाईँको प्रत्येक मिडियामा, विदेशी मिडियामा हेर्नुहोस्, यिनीहरू विरुद्ध खनिएको देखिन्छ। हाम्रा मात्रै यो 12 भाइ भन्ने मात्रै तिलमिला छन् अलिकति, otherwise most of the international मिडियाको चाहिँ यसो हेर्ने हो भने तिनीहरूले यो अहिलेको चाहिँ गतिविधिलाई चाहिँ राम्रैसँग चाहिँ चित्रण गरेको देखिएको छ। यसको मतलब के हो भने यी दलाल, यी दास, यी हरिलठक, यी विदेशी, यो चाहिँ यो पानी मरुवाहरू, यी विदेशी चाहिँ विदेशी शक्तिबाट पहिले सञ्चालित खाए दास भएर बसेकाहरूलाई उनीहरूले प्रष्ट कुन रूपलाई चिन्यो भने अरे बाबा भारू दिँदा चाहिँ खुसी भइरहेथे, यतातिर चाहिँ घोर्मु आउनु बित्तिकै घोर्मुतिर लम्के, घोर्मुसँग पनि ठिकै भइरहेको थियो, हाम्रो पक्षको हो कि भन्थे चिनले। अलिकति चाहिँ आएर चाहिँ अमेरिकनले चाहिँ डलर फालिदिने बित्तिकै उतातिर दौडे, ए यो त हाम्रा होइन रहेछन्, अमेरिकाको रहेछन् भन्दा अमेरिकाले पनि खुसी भइरहेको थियो। अमेरिकाले खुवाइ पिलाइ गरेर के मोटाइन्छ, मोटाउँछु, यिनीहरू मोटो हुन दिन्छु र हाम्रो पक्षमा ल्याउँछु भन्दा भन्दै चिप्लेर फेरि युरोतिर लाए। भनेपछि यो चारवटा चाहिँ मुख्य शक्तिहरूले चाहिँ विदेशी शक्तिहरूले के बुझ्यो भने ओहो यो दलाल र दास यो चाहिँ पार्टीका चाहिँ नेताहरू चाहिँ यी फटानै रहेछन्, पैसा जति चाहिँ बलियो पैसा जता आउँछ त्यति जाने रहेछन् भन्ने यिनीहरूले बुझेको छ। त्यही कारण
यहाँहरूले अपेक्षा गरे जस्तै सर
उनीहरूले एउटा विदेशी शक्तिले चाहिँ यिनीहरूलाई चाहिँ यी दासै हुन्, यसका मानसिकता नै दास हुन्, यिनीहरूलाई चाहिँ अब चाहिँ नङ्ग्याउनु पर्छ भनेर नङ्ग्याएको त आज हामीले प्रष्ट रूपले देखाएको छौँ। त्यो नङ्ग्यायो भन्दैमा हाम्रो सपोर्ट त होइन नि, त्यो त जनताले साथ दिनुपर्छ नि। आज हिजो अस्तिको चाहिँ हिंसक भयो होला, तर 2 करोड 95 लाख जनता त सौम्य र भद्र भएर उभि आयो भने यिनीहरूको के लाग्छ? आफै भाग्नुपर्ने अवस्था हुन्छ, या भाग यो देश छोडेर या जेलमा बस।
त्यही नियति तपाईँहरूलाई राजालाई, पूर्व राजालाई पनि त पर्न सक्छ।
हेर्नुहोस्, भाग्नको लागि उनीहरूको सबै स्थान
यहाँहरूले जित्नुभयो भने त ठिकै छ, जित्नु भएन भने त फेरि सेन्ट्रल जेल अथवा
होइन, कफन बाँधेर हिँडेका छौँ। मैले भनिदिएँ नि, 62-63देखि त्यत्रो जनयुद्धमा निस्केको राष्ट्रिय सरोकार मञ्च भनेको, त्यसमा हामी कति थियौँ, 25-26 जना युवा थियौँ। पछि व्यापक रूपले हामीले बढ्यो। त्यो बेला पनि त कफनै भयो, यिनीहरूले हान्छु ठोक्छु मार्छु कहिले भनेन, त्यो बेला पनि भनेको थिएन। हामीले त्यो डरले चाहिँ रोकेको भए के हुन्थ्यो होला? आज राजा हो देश बचाउ भन्न सक्ने सामर्थ्य कसैसँग हुन्थ्यो र? हुन्थेन नि। त्यो बेला हामीले चाहिँ कफनै बानेको, मुटु त हत्केलामै लिएर हिँडेको, हान्ने भए हान मार्ने भए मान, हामी पनि युद्ध गर्न तयार छौँ भनेकै हो त्यो बेला। त्यो बेला भनेकै हो। किनभने हामीलाई राज्य पक्षले पनि चाहिँ दबाउनु प्रयास गरेका थिए। जनयुद्धका चाहिँ जनयुद्ध के अरे चाहिँ जनयुद्ध त के भन्नु लाजा मुर्दो हुन त बिचरा कति त अनाथमा लागेको पनि हुन्। यी धनयुद्धका चाहिँ फटाहरूले चाहिँ हामीलाई मार्छु पनि भन्यो। हामी त त्यो बेला त डराएनौँ त, डराएको त डरै हुन्थ्यो त, सिद्धिन्थ्यो त। तर आजको स्थानसम्म हामी यसरी आइरहेको छैन। बाघ हो नचलाउनुहोस्, सिंह हो आनन्दले बस्न दिनुहोस्।
तर सिंह आफै गर्ज्यो नि त यो चोटि फागुन 7मा।
त्यसले फागुन 7मा गर्जेको होइन, फागुन 7मा त कोही पनि गर्जेको छैन। गर्जन अहिले सुनेकै छैन कसैले, सुन्नेलाई नि त एक दिन, तर सुन्ने मौका नपार्नुहोस् भन्छु म।
एकातिर
आनन्दले वैशाख 1 गतेको चाहिँ हामी स्टेटमेन्ट सुन्नु भन्छ।
यहाँहरू आन्दोलनको बलमा राजसंस्था हिन्दू अधिराज्य फर्काउँछौँ भन्नुहुन्छ, अर्कोतिर यति धेरै शक्ति समूहमा विभाजित हुनुहुन्छ, तपाईँहरूका फरक फरक मूल्य मान्यताहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी जसका महामन्त्री, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष जेलमा छन्, साई युवा शक्ति लगायत जो जो आरटीएफका कमान्डर सबै जेलमा पुगेका छन्। तपाईँहरू राष्ट्रिय सरकार मञ्च नयाँ अनि राष्ट्रिय शक्ति नेपालको छुट्टै छ, दुर्गा प्रसाईको छुट्टै छ। यो अनेकताका बीच तपाईँहरू कसरी आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ?
सुन्नु न, यस्तो भयो। धन्यवाद है। यो प्रश्न चाहिँ एकदम यो सबैले बुझ्नै पर्ने प्रश्न हो। हाम्रा चाहिँ जो जो लागेका छन्, जतिवटा झुन्डमा गए पनि उनीहरूले के सोचे भने अब यिनीहरूलाई के कुर्ने मै हुन्छु भनेर निस्के, त्यो निस्किनु राम्रो थियो हुन्थ्यो हुन्थेन भन्ने कुरा आज सबैले बुझे होइन। एउटा कुरा के भन्यो भने परिपक्व राजनीतिले गर्ने यो चाहिँ आन्दोलन हो, यो अभियान हो, एउटा परिपक्वता हुनुपर्छ होइन। म यो बुढो युवा भन्ने पक्षमा छैन। उसको दिमाग, उसको कमान्डरसिप उसको होइन, उसको के अरे चाहिँ जनतालाई चाहिँ मोटिभेट गर्ने होइन, कन्भिन्स गर्ने चाहिँ कतिको चाहिँ क्यापेसिटी छ, त्यस्तो किसिमको चाहिँ नेतृत्व हुनुपर्छ भन्ने व्यक्ति परे म होइन। किनभने बुढाले हुँदैन युवाले हुन्छ भन्ने म चाहिँ त्यो कहिले पनि भन्दिनँ। बुढाले हुन्छ हुँदैन भन्ने कुरा त आज चारवटा ठुला शक्तिशाली राष्ट्रमा हेर्दा थाहा हुन्छ नि। यता चाहिँ हेऱ्यो भने के अरे चाहिँ सी जिनपिङ उनी के युवा होइनन् होला, पुतिन युवा होइनन् होला रसियामा हेऱ्यो भने, मोदीलाई हेऱ्यो भने भारत त त्यत्रो, भारत त ठुलो राष्ट्र, जनसङ्ख्या भएको राष्ट्रमा पनि मोदी जस्ता व्यक्ति उनी पनि युवा छन् होइन। अमेरिका जस्तो त्यत्रो ठुलो राष्ट्रमा चाहिँ ट्रम्प जस्तो उनी पनि युवा होइनन्। र केले चलाउने देश भन्यो भने दिमागले चलाउने हो होइन, लक्ष्यले चलाउने हो। त्यही किसिमको चाहिँ परिपक्वता हुनुपर्छ राजनीतिमा। त्यही राजनीतिमा परिपक्वता नभएर नै आज हाम्रो देशमा चाहिँ 50-60वटा 100वटा चाहिँ अनेक चाहिँ झुन्डहरू निस्के। अनि त्यो आखिर त झुन्डको काम भनेको यही अब अलिअलि काम त लाग्यो, लागेन भन्दिनँ। अब कोहीले र्याली स्याली गरे, कसैले पर्चा पम्पलेट गरे, कसैले भित्ते लेखन गर्ने, त्यो समूह चाहिँ जन्म्यो आफ्नो उसमा। तर तिनीहरूले नपुगेर त आज चाहिँ महाराज सरकारले मलाई साथ देऊ हुकुम भयो हो, कसैले पनि तिनीहरूले नपुगेर साथ देऊ हुकुम भयो। हामीले चाहिँ उहाँलाई सुझाव दिइराख्ने, यसो गर उसो गर भन्ने पक्षमा चाहिँ साथ दिने हो। सरकारको कस्तो किसिमको चाहिँ एउटा चाहिँ किसिमको चाहिँ देश राष्ट्र राष्ट्रियता बचाउने, धर्म संस्कृति बचाउने, सम्पदा अविभाज्य नेपाललाई चाहिँ टुक्रिन नदिने अविभाज्य नेपाल बनाउने होइन। र यो चाहिँ के अरे चाहिँ देशलाई चाहिँ यी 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 भ्रष्ट, यी दलाल होइन, यी के अरे चाहिँ विदेशीको भरिया अथवा बैरीबाट उन्मुक्त बनाउने, मुक्ति दिलाउने, यो देशलाई मुक्त दिलाउने किसिमको अथवा यो देशलाई चाहिँ मूल शिक्षा होइन, हाम्रो मूलनीति पनि छैन, मूलनीति दिन सक्ने किसिमको सक्षम चाहिँ किसिमको चाहिँ निर्देशन एक न एक दिन त आउँछ भन्ने हामीले चाहिँ बुझेर नै उहाँहरूलाई साथ दिइरहने हो। सुझाव दिन हाम्रो चाहिँ सामर्थ्य पनि छैन र हाम्रो त्यो किसिमको चाहिँ हाम्रो भनौँ न एउटा चाहिँ गति कुनै पुगेको छैन। तर अब एक दिन चाहिँ हजुर
सोम सर, जति मानिसहरू चैत 15 को विध्वंसपछि अहिले सरकारको टार्गेटमा पर्नु भएको छ, प्रहरीको मतलब नियन्त्रणमा हुनुहुन्छ, मुद्दा खेप्दै हुनुहुन्छ, उहाँहरूलाई त मुक्त गर्न सक्नु भएको छैन। तपाईँहरूले राज संस्था पुनर्स्थापना गर्ने भने त एउटा राजनीतिक मजाक हो पनि भन्छन् क्या मान्छे।
होइन, यस्तो छ नि त, यस्तो छ नि, के अरे चाहिँ यो देशमा आन्दोलन गर्दा, राजनीति गर्दा जेल नपुग्ने को छन्? तर म यो के अरे टाउको काटेर 17,000 मारेर मुक्ति सेना भनेर चाहिँ के अरे चाहिँ घर लुटेर जेल बस्नुभन्दा आन्दोलन गरेर जेल बसेकोमा चाहिँ गर्व गर्छु, साथीहरूप्रति गर्व लाग्छ, सलाम गर्नुहोस्, सलाम होइन।
उहाँहरूलाई छुटाउन नि त सक्नु भएन।
उनीहरूलाई होइन, उनीहरूलाई निकाल्नुपर्छ भन्ने कुरा त हाम्रो हो। त्यो राज्य पक्षले निकाल्छ निकाल्दैन अर्को उनीहरूको कुरा हो होइन। किनभने त्यसको पक्षमा बोलिदिने कोही पनि भएन आज, न मिडिया भए न राज्य पक्ष भए। प्रधानमन्त्रीको भाषण सुन्नुहोस् होइन, त्यो बिचरा अनाथमा स्वर्गीय भएको एकजना व्यक्ति के अरे पत्रकार छ, त्यसको नाम नलिकन चाहिँ के अरे चाहिँ तपाईँहरूले चाहिँ ऊ के अरे चाहिँ यसको उचित छानबिन हुन्छ भनेर चाहिँ परिवारजनलाई भन्यो, नामै नलिकन, नाम उसको नाम लिन के उसको केपी ओलीको मुख फोहोर हुन्थ्यो र नाम लिँदा हो। यस्तो छ, तिनीहरू नै हाम्रो लागि शक्ति हो। कसको कसरी घुसपेट भएको थिए, यिनीहरूले कस्ता कस्ता शब्द प्रयोग गरेका थिए, आन्दोलन हुनुभन्दा अगाडि यिनीहरूका भाषा कस्ता थिए भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ के। यो कुनैले हामीलाई अनाथमा चाहिँ दोषारोपण गर्यो भन्दैमा ओहो भन्ने कुरो। त्यो बेला प्रहरी प्रशासनलाई शुद्ध बिचरा चाहिँ कुनै पनि आदेश थिएन, आदेश कुरेर अक्क न बक्क भएर बसिरहेको थियो। को त्यो सोध्न लगाउनुहोस् न बाह्र भाइलाई, किन चाहिँ त्यो मेन केन्द्रीय चाहिँ सुरक्षा समितिबाट चाहिँ आदेश आएन, किन गृह सचिवले आदेश दिन चाहिँ उ गरे, हेलचेक्राइ गरे, किन उसलाई चाहिँ कसको कारणले चाहिँ ऊ चुप लाएर बस्नुपर्ने अवस्था भयो? त्यहीँबाट सुरुवात हुन्छ नि, त्यहीँबाट जानुहोस् न, त्यहाँबाट अनुसन्धान होस् न, त्यहीँबाट थाहा हुन्छ।
What next? अब चाहिँ के त तपाईँहरूको आन्दोलनको रोडम्याप?
नेक्स्ट is यी दलालबाट चाहिँ, यी दासहरूबाट, यी विदेशीको भरियाबाट चाहिँ मुक्त गर्ने हो देश। त्यही हो राजाको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सपना छ, यो देशले चाहिँ अब दुःख नपाओस्, भड्कालोमा नजाओस्, जनताले सुख शान्ति, एउटा कुरो घाँस बाँस कपास भन्छ, लाइफ लाइन, अर्को सुरक्षा हो सबैभन्दा मुख्य कुरा जनताले खोज्ने भने घाँस बाँस कपास, यो लाइफ लाइन सुरक्षा हो। अनि त्यसपछि आएर शिक्षा र स्वास्थ्य हो होइन। त्योभन्दा जनताले केही पनि खोज्दैन होइन। एउटा सुरक्षा र शान्ति दिनको लागि यो देशमा चाहिँ पक्का देशभक्त नै जन्मिनुपर्छ। यी जस्तो लम्पसारवादी र विदेशी भरियाले हुँदैन, किनभने देशलाई खरबौँ रुपियाँ चाहिँ 25 खरबमा चाहिँ यिनीहरूले ऋणमा चुलोमा दबाए होइन। यिनीहरूको चाहिँ भरौटे पाल्नको लागि ठाउँ ठाउँमा सङ्घीयता भन्ने एउटा स्वरूप लिएर आयो। त्यसले चाहिँ यिनीहरूलाई चाहिँ मोज मस्ती होइन, यो भनौँ न तलब भत्ता सुविधामा चाहिँ यिनीहरू चाहिँ रमेर बसे।
आगामी आन्दोलनका कार्यक्रम, यहाँहरूको रोडम्यापमा बारे संक्षेपमा बताइदिनुहोस् न।
अब यस्तो छ, राप्रपाको कार्यक्रम आउँदैछ 26 गते, त्यो पनि शान्तिपूर्ण नै हुनेछ होइन। राप्रपाको कार्यक्रममा हामी सबै सहभागी हौँ होइन। त्यसपछि आएर चाहिँ राष्ट्रिय शक्ति र हामी सम्पूर्ण चाहिँ सङ्गठनहरू मिलेर एउटा कार्यक्रम दिँदैछौँ। त्यो कार्यक्रम पनि चाँडै नै आउनेछ। त्यसपछि हामी वैशाख 1 गतेपछि, अब वैशाख 1 गतेपछि चाहिँ कुनै कार्यक्रमहरू आउनेछ, त्यसमा नै हामी केन्द्रीकृत भएर अगाडि बढेका छौँ। त्यही कारण हामी विरुद्ध चाहिँ धरपकड, लान्छना त्यो जति गर्छ त्यति नै हाम्रो लागि शक्ति हुनेछ, किनभने जनता जागिसकेका छन् होइन। जनतालाई अब तिनीहरूले ल्याएको जस्तो मासु भात खुवाउनु पर्दैन, राष्ट्रिय झन्डा आफै आफ किनेर आउँदैछन्, त्यो माहौल देखिसकेको छ। हामीलाई पनि यो चाहिँ जनताको ठुलो साथ छ भनेर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न kind of boost up energy high भएर बसेका छौँ। अब कुनै न कुनै रूपले चाहिँ हामी अगाडि बढ्नेछौँ। तर यसमा चाहिँ कुनै पनि हिसाबले चाहिँ सरकारले चाहिँ यो हामी विरुद्ध चाहिँ त्यो धरपकड र चाहिँ अस्तिको जस्तो हिंसात्मक रूपले चाहिँ अगाडि बढ्यो भने त्यसको प्रतिकार हुनेछ, त्यो नतिजा चाहिँ फेरि राम्रो हुनेछ, यिनीहरूलाई नराम्रो हुनेछ।
हस्, हुन्छ
यिनीहरूले अहिले चाहिँ शान्तिपूर्णले गर्दा उनीहरूलाई पनि कुनै रूपले चाहिँ हिंसात्मक भयो भने यसको नतिजा चाहिँ राम्रो हुनेछ।
हुन्छ सोम सर, यहाँको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सम्पूर्ण चाहिँ यो जी नेटवर्क हेरिरहनु भएको चाहिँ आदरणीय जनसमुदाय र हाम्रा लागि साथ दिइरहेका जनताप्रति आभार व्यक्त गर्दै नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सरोकार मञ्च नेपालका संस्थापक अध्यक्ष कर्मनिष्ठ अभियन्ता सोमविक्रम सिंह, जसले 2065मा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएदेखि निरन्तर राज संस्था र हिन्दू राज्यको पक्षमा वकालत गर्दै आएको हो। त्यो शान्तिपूर्ण अभियान थियो, तर चैत 15 गते राजधानीको तीन कुनेमा जुन राजावादी भनिएको प्रदर्शन हिंस्रक बन्यो, त्यसपछि राजावादी आन्दोलनका विषयमा बहुकोणबाट चर्चाहरू भइरहेका छन्। तिनै चर्चाहरूमा केन्द्रित रहेर उहाँले आफ्ना धारणाहरू राख्नुभएको छ। उहाँका विचार कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जीटीभी संवाद यति नै। अर्को अतिथि र अर्को विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। त्यतिखेरसम्मका लागि हेर्दै रहनुहोला जीटीभी नेटवर्क। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।